सरकारले अब समर्थन त अब उत्तरबाट पाएको छ, दक्षिणबाट पाएको छ, होइन, पश्चिमबाट पाएको छ। अनौठा भन्छन् कहिले नपाउने दलाई लामाको पनि अब सन्देश आयो, होइन, एक्जाइल गभर्मेन्टको आयो, यी सबै नि। अब के भनेदेखि यसलाई हामीले जुन अहिले मैले भने परराष्ट्र नीतिले चाहिँ हामीले सन्तुलित हिसाबबाट सञ्चालन गर्दाखेरि जसमा दुईवटा छिमेकी वेस्ट अमेरिकनहरूलाई पनि ब्यालेन्स नगरी नेपालमा न चुनाव हुन्छ न शान्ति हुन्छ, त्यो कुरो त हामीले स्वीकार्नु पर्यो पहिलो कुरो। त्यसपछि गएर आन्तरिक हाम्रो सुरक्षाको जुन आफ्नो चाहिँ भनौँ न अब परिवेश छ, नीतिहरू छन्, त्यसलाई चाहिँ राम्रोसँग हामीले चाहिँ एकदम त्यसलाई ठिक ढङ्गबाट चेन अफ कमान्डमा चलाउन सक्नु पर्यो। अब एकातिर सेना छ, अर्कोतिर सशस्त्र छ, अर्कोतिर जनपद छ, अब अनि राष्ट्रिय अनुसन्धान छ, त्यसले त कहीँ पनि पुगिन्न। यी सब कुरा त हेर्नुहोस्, अब मनन गर्नु पर्यो। जे कमजोरी कमी भयो हिजो, अब त्यसबाट हामीले चाहिँ पाठ सिक्नु पर्यो।
तपाईँले भने चाहिँ भारत, चीन र अमेरिकालाई चाहिँ ब्यालेन्स गरेर
र अलिकति पश्चिमी जगतहरू पनि, किन उनीहरूको आइएनजीओहरू ठुलो लगानी छ हेर्नुहोस्, नेपालका पार्टी भनेका
तिनीहरूले ब्यालेन्स नगर्दासम्म चाहिँ यहाँ चुनाव शान्ति हुँदैन।
अब गाह्रो छ हेर्नुहोस्, किनभनेदेखि जसले जुन बेला जसरी चाह्यो भने पनि आइएनजिओहरूको एजेन्डा हेर्नुहुन्छ भने उनीहरूको द्वन्द्व बाहेक अरू म केही पनि पाउन्न। जसरी हुन्छ कन्फ्लिक्ट बढाइदिने, कहिले जनजातिको नाममा, जाति जनजातिको नाममा, क्षेत्रको नाममा, लिङ्गको नाममा, है कि तपाईँको अगाडा पिछडा वर्ग भन्ने छ, के के भन्ने छ, कि एउटा जसरी हुन्छ कन्फ्लिक्ट बढाइदिने, त्यो सजिलो छ नि। अभाव भएको समाजमा कन्फ्लिक्ट बढाउनु त सजिलो छ हेर्नुहोस्, जति पनि हुन्छ उनीहरूको चाहिँ सफ्टवेयरमा खर्च हुन्छ,